Welcome everyone, हामी चाहिँ पूजा गुरुङ मेरो वाइफलाई सरप्राइज दिनको लागि केक किन्न बाटोमा छौँ। मसँग विपिन र विपिनको वाइफ अञ्जना सँगै छिन्। घरमा यतातिर भावना, सरिजना, ममता बहिनी र सुजाता मिलेर डेकोरेसनको काम तीव्र गतिमा चलाइरहेका छन्। मिठो मिठो गफ पनि चलिरहेको छ, मेहनत जारी छ। अस्ट्रेलियाको यो बिल्डिङहरूको भित्ता कस्तो है, जति टेप लाए पनि उप्किहाल्ने उप्किहाल्ने, यति मेहनत गरेर बल्ल बल्ल यति राम्रो डेकोरेसन तयार पारेकी छिन्।
Today is Miss Puja Gurung.
म चाहिँ यता हातमा केक लिएर उनलाई वेटिङ गर्न रेडी छु। उनी चाहिँ दिनभरि काम गरेर अब फर्किँदैछिन्। अबको केही समयमा 2-1 मिनटभित्रमा उनी आइपुग्छिन्। हामी चाहिँ तयारी अवस्थामा छौँ।
ल let's surprise है दिदीलाई।
उनीसँगै रश्मि बहिनी पनि सँगै छिन्। उनलाई हामीले नभन्नु है, हामी चाहिँ surprise गर्दैछौँ।
Here is gift.
केही थाहा नपाए जस्तो गरेर गर्नु, बेल बजाउनु अनि हामी ढोका खोल्छौँ भनेर रेडी अवस्थामा थियौँ।
कसरी हो यो?
अब एकछिन वेट गरौँ है त, कस्तो हुन्छ रियाक्सन हेरौँ।
रुको रुको बहिनी रुको, लक गराइसक्यो। बाल के बाल बहिनी, लक खोल्नलाई को रेडी हुन्छ?
हाम्रो सरप्राइज बर्थडे एकदमै सक्सेस भएको छ। एकदमै एक्साइटेड, खुसी। ल उसलाई थाहै पनि छैन हामीले यसरी सरप्राइज गरेका थियौँ भनेर। किन भन्दाखेरि उनको साथीहरू सबैले हामी कोही घर छौँ, कोही बिरामी छौँ भनेर भनेका थिए।
म होइन, मलाई होइन,
उनलाई त अलिकति पनि थाहा थिएन हामीले यसरी सरप्राइज बर्थडे राखेको छौँ भनेर।
म बिरामी त छु, त्यही पनि मैले यहाँ यत्रो मेहनत गरेको हेर्नु न हामी सबैबाट।
जस खुसी लाग्यो, सरप्राइज बर्थडे गर्ल चाहिँ सरप्राइज भयो।
ल यहाँ दिदीलाई देऊ न बहिनी, बर्थडे गर्ललाई दिने होला नि, समाउन छिटो।
हामीले मेहनत गरेको सफल भयो।
घर बनाउनलाई पैसा बचाउँदै हिँड्ने मान्छेलाई रहेछ।
लु लु लु
अलि उता गएर गर्नु न।
झिलिमिली तिहारमा।
ल ल ल दाइ जानु न तपाईँ पनि।
ए म पनि यता यता।
Happy birthday to you, happy birthday dear दिदी।
ओ यस्तो भन्ला
ल दिदीले फुक्नु त,
टु you.
रुक्नु त भ्याइन्छ नि।
ए न ऊ त बोल्नु होइन कन्फ्लिक्ट।
ल ल एकचोटि माया गर्दै
यस।
त्यो आगोले गर्दा हो कि, ख्याल गर्नु है।
त्यो मान्छेले फोड्नु पर्ने आफै फुटेर ठिकै भयो।
ल सक्यो सक्यो, रुक्नु है बिस्तारै। ल अब दिदीले फुक्नु। Happy birthday to you, happy birthday to.
ताली है ताली। यो चाहिँ लास्टमा ल। रेडी?
Happy birthday,
भन्नु है।
happy birthday.
ए
Happy birthday. चुप्पा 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 खाइदिनु। खतरा रहेछ त, मिल्दै मिल्दैन। नहीं, हमें दे दो, हमें दे दो, आप लोग केक काटो।
ओम श्रीमती नमः। गाइस, अब म केक खाँदैछु। पोलिमल होइन, पोलिमल हो नि त। ठिकै छ बुढो, ठिकै पोलिटिकल। ए हो,
के काम गर्छ
यसो गर्नु
दाइले यहाँ कति सिकाउनु परेको मैले।
नेपाली।
पोलिमल
मलाई लड्डु खाइदिनु।
फेरि यसो गर्ने के, यही गर्ने हो, खाने हो, त्यहाँ सबै।
वाइन वाइन हो क्या वाइन?
वाइन हो।
के जोलसबाट वाइन ल्याएको। ल मेरो श्रीमतीको जन्मदिनको धेरै धेरै शुभकामना छ। सोचेको आँटेको सबै पुगोस्।
छिटै म्यानेजर हुनु।
छिटै हाउसकिपिङको म्यानेजर।
अभी आप साइड में गए आप।
साइड में नहीं गया और नहीं हो तो तुम लोग मैनेजर भी नहीं है। खतरा इंग्लिश हिंदी बोले यार।
ल है, अब
ल guys, this is flower. I love you. And this is for my wife. लास्टमा खाली रे के।
के होला?
आफ्टर अ लङ टाइम होइन, मेरो श्रीमतीलाई बल्ल बल्ल एउटा पुरा गर्न सकेको छु।
उसको इच्छा पुग्छ, मलाई थाहा छ के हो।
धेरै बिचरा धेरै धेरै सङ्घर्ष दुःख गरेर मान्छे सिकी लाउँछु, सुन लाउँछु, सिकी लाउँछु, कति रहर गर्थ्यो, मैले अहिलेसम्म किन्न सकेको थिएन।
पहिले पछि सिक्री लाउन खोजिरहेछिन् बुढीले।
ल बल्ल दुःख गरी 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 कलेजको फी नतिरी किन।
कलेजको फी त उता जम्मा भइरहेको नि त।
उसको त छुट्टै ल।
हो र?
कलेजको फी त मेचीमा पुरै।
ल दामी।
ल यो चाहिँ घाँटीमा चाहिँ मैले लगाइदिएँ ल।
रुनु रुनु एकचोटि।
खै
यस्तो अगाडिबाट लगाइदिनु न दाइ।
यो तातो भएको छ त यार।
तपाईँ धेरै हग हुनुहुन्छ नि त।
वाउ नाइस। ल मोटो मोटो सिक्री लाउनु है, भोलिदेखि घाँटी चिलाउला नि फेरि।
ल ताली ताली ताली।
खै हग गर्नु न छिटो।
हेर गाइस, हेर गाइस, जसरी मैले यो ल्याइदिएँ लगाइदिएँ, लुगा ल्याइदिएँ पनि लुगा लगाइदिनु पर्यो, जुत्ता ल्याइदियो जुत्ता लगाइदिनु पर्यो। ल नेक्स्ट को आउँछ अब? म चाहिँ नमस्ते ज्वेलरीबाट ल्याएको छु। ए बिल पनि यहीँमा रहेछ ल, बिल नहेरेको भयो, अहिले बिल हेरेर थाहा हुन्छ नक्कली भनेर। ल अभिषेक now यो
बर्थडे केक काटेसँगै अब सबैलाई केक खुवाउने पालो उहाँ हुनुहुन्छ।
के हो यार, बर्थडे भन्दा त के अरे बढी बढ्छ त।
हाम्रो पूजाको हाउसकिपिङ म्यानेजरको मिसेस म्याडम हुनुहुन्छ।
म्युजिक लाग्यो सानो गर्दा स्पिड बढ्छ।
नेपाली बुझ्नुहुन्न तर पनि नेपाली भनेपछि, नेपाली कल्चर भनेपछि एकदमै भुक्खै, चाहे तिज होस्, चाहे दसैँ होस्, चाहे बर्थडे पार्टी होस्, जहाँ पनि पुग्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभिषेक, पूजाको म्यानेजर। उहाँलाई मैले पनि बर्थडे पार्टीमा इन्भाइट गरेको थिएँ, पूजालाई नभन्नु भनेको थिएँ मैले। अनि उनको अभिषेकको इन्ट्री हुँदा बित्तिकै पूजा पनि सक भइदिरहेको, किन भन्दाखेरि त्यहाँ चार पाँचजना सबै त्यही एउटै होटलमा काम गर्ने साथीहरू भएको भएर सबैजना सरप्राइज भएको थिए अभिषेक आएको भएर।
तुम्हारा जल्दी प्रमोशन हो जाएगा अब।
यता छन् हाम्रो विपिन र अञ्जना, दुईजनाले बेहुली जस्तो गरी पुरा टिका लगाइदिएर बिहेमा गए जस्तो फिल भयो। अनि त्यसपछि यता बर्थडे गर्ल छेउमा चाहिँ म पनि हुनुपर्ने रहेछ, म चाहिँ भिडियो बनाउनमा अलिक व्यस्त भएँ। अनि छुट्याउनै नहुने कुरा चाहिँ यति मिठो केक हामीले चाहिँ विपिनसँग हामी क्याम्सी गएर, क्याम्सीबाट खै कुन चाइनिज रेस्टुरेन्ट रहेछ त्यहाँ गएर हामीले यो केक लिएर आएको।
म भिडियो
यस्तो मिठो केक सबैलाई मन पर्यो। तर उनी चाहिँ व्रत बसेको भएको भएर मासु माछा यो के भन्छ लसुन प्याज नखाने भएको भएर उनले चाहिँ यो केक खाएनन्, उनको लागि छुट्टै लड्डु थियो।
यसो के अरे मेरो भन्दा ठुलो गिफ्ट छ, मेरो भन्दा ठुलो गिफ्ट के हो? सही होला।
त्यसपछि अब फोटो सेसन त चलिरहेकै छ, बर्थडे केक खाने क्रम जारी नै छ होइन।
त्यसो भने
थुप्रै साथीहरू वेटिङमा हुनुहुन्छ बर्थडे केकको लागि।
डक्टर पनि हो म।
अब यसपछि चाहिँ हाम्रो इस्मा, हामीसँगै काम गर्ने साथी आशिषको पार्टनर हुनुहुन्छ इस्मा।
नेक्स्ट यसमा आऊ आऊ ल, it's okay
उहाँसँग आज फर्स्ट टाइम भेट हो। फर्स्ट टाइम भेटमा पनि यति नजिक, यति फेमिलियर, यति साथी होइन, यति यस्तो राम्रो रिलेसन भएको छ हाम्रो।
हो है। कसले माया गर्नु भर्खरै?
अनि नचिने पनि फर्स्ट टाइमै आइदिनु भयो, हामी यति नजिक भयौँ, बर्थडेमा आउनुभयो। अनि पूजालाई सब के भन्छन् रे टिका सिका लगाइदिएर होइन बर्थडे विस पनि गर्नुभयो। अनि हाम्रो आशिषजी चाहिँ 11 बजे आइपुग्नु भएको भएर हामी उहाँलाई पनि वेटिङ गरेर बसिरहेका थियौँ।
यस सँगसँगै अर्को पालो आएको छ दिपेन भाइ र मेलिसा बहिनीको।
ए
दुईजनाले पनि टिका लगाइदिएर बर्थडे विस गरेका छन्।
नेलिसाकोबाट खिच्नु, खै नेलिसाको मोबाइल? नेलिसाको मोबाइल दिउ न यता, फोटो खिच्छ के।
यो केक चाहिँ हेर्दै राम्रो लाग्यो है मलाई, टेस्ट त झन् कति मिठो होला।
मलाई खान मन लागिरहेको थियो, सम्म देखिरहेको।
मिठो नि,
होइन, I mean राम्रो, मैले सुरुमा
अनि हेर्दै मिठो छ नि है।
हेर्दै मिठो छ यार।
हामी बौडजना मान्छे, बिपिनले क्याम्सी लगेर गएको चित्तै बुझ्यो होला चाहिँ। अझ क्रेडिट
लाइक हल्का ल्याबको पनि यस्तै टाइपको छ, तर यो त्योभन्दा अझै बेटर देखियो क्या यो चाहिँ। लेखिहाल्नु लेखिहाल्नु।
के सोच्यो दिपेनले?
कति केक पाउँछु होला।
भावना, वाह,
अब यसपछि हाम्रो भावना बहिनीको पालो आयो। यो बर्थडेलाई एकदमै राम्रो सरप्राइज जुन यो हामीले सोचेका थियौँ, यसलाई सफल पार्नको लागि भावना बहिनीको ठुलो हात छ। उनी आएर एकछिनमै डेकोरेसन गरेर कति छिटो छिटो काम सकेर पूजा आउनुभन्दा अगाडि सबै रेडी पारेर राखिसकेका थिइन्।
ह्याप्पी बर्थडे।
अनि thank you so much भावनालाई पनि बर्थडेमा आएकोमा, यति सपोर्ट गरेकोमा।
आउँदैछ। आहा, कति क्युट, कति पुतली जस्तो देखेको।
मान्छे त राम्रो खालको राम्रो नआएर हुन्छ। जाऊ मुसी,
जाऊ ची मुसी ची,
हामी आफ्नो त
जाऊ जाऊ।
जोडी छैन, अब एक्लै एक्लै आऊ।
सँगै गए पनि हुन्छ जोडी बनाएर।
जोडी खोज्यो होला, जोडी छैन, बिर्स्यौ के हो जोडी छैन भन्ने कुरा।
म 23।
त्यसपछि छिन् हाम्रो अर्की बहिनी सरिजना बहिनी, उनी पनि पूजा सँगसँगै काम गर्छिन्, पूजाकै साथी हुन्।
सब केटाकेटी छन् यहाँ।
उमेरले धेरै सानो भए पनि काम एउटै ठाउँमा काम गर्ने भएको भएर एकदम साथी साथी जस्तो गर्छन्।
भावना
एकदमै बिजी हुँदा पनि सबैजना बर्थडेमा यसरी आएर रमाइलो गरेर सबैजना एकदमै अविस्मरणीय एउटा पल बनाएर गएका छन्। त्यसरी गरी हाम्रो ममता बहिनी छिन्, यिनी पनि सानी नानी पूजा सँगसँगै काम गर्छिन् एउटै कम्पनीमा। अनि उनी पनि सर्ट नोटिसमा ल है पूजाले सरप्राइज दिनुपर्छ भनेको ल त ल मजा आउने भन्दै खुब खुसी भएका थिइन् यिनी पनि।
ओके। ए आमा, कपालमा हाइलाइट गर्नु पऱ्यो भिडियो त।
यो बर्थडे सरप्राइज अर्गनाइज गर्नुमा यिनको पनि एकदमै हात छ। यता छिन् सुजाता हामीसँग बस्ने बहिनी, अर्कै छिन् रश्मि छेउपट्टि।
लड्डु त खानु लड्डु खाइदेऊ न यार।
म पनि बिहान काममा बिजी, सबै साथीभाइ काममा बिजी। सुजाताले दिनभरि घरमा बसेर प्रन फुराउने, मासु बनाउने कामहरू एकदमै हेल्प गरेकी थिइन्।
Happy birthday to
अनि रश्मि पनि भर्खरै कामबाट आएर ठ्याक्कै टाइम मिलेको बर्थडे मनाउनुको लागि। दुईजना चाहिँ जोडी जस्तै हुन् साथी साथी।
उसको भाग पनि दिउ, रश्मिको भाग पनि दिउ है। मेरो भिडियो के गएको थिएँ,
भ्लगतिर हेरेको फोटोमा नहेरेको।
यसपछि हामीले ग्रुप फोटो सेसन गऱ्यौँ, सबैजना एउटै फ्रेममा आउने गरी।
फोटो हो कि आवाज आउँदैन के यसमा?
कस्तो राम्रो फोटो आएको, सबैजना हँसिलो अनुहार भएका मान्छेहरू।
फोटो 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 भएन होइन। ए
देखो अभी कितने टाइम लेते।
ओ कहिले राख्यो नि कहिले। अँ हो, गर न ल, पोच्नु न सबैले। अनि बर्थडे गर्ललाई पोइन्ट गर्नु सबैले, बर्थडे गर्ललाई पोइन्ट गर न। को बर्थडे गर्ल हो? ल ल ल,
भयो क्या भेनाजु?
यति गरेर खानपिन गरिसकेपछि 11 बज्यो, कोही साथीहरू गइसके।
रेडी।
त्यसपछि हाम्रो आशिषको इन्ट्री भयो। त्यसपछि फेरि हामीले एउटा केक रेडी पार्यो काट्नको लागि, किन भन्दा हामीले आशिषको लागि पनि कुरिरहेका थियौँ। उनी कामबाट आउँदाखेरि रातिको 11 बजिसकेको थियो। फेरि हामीले एउटा सेकेन्ड लटको ह्याप्पी बर्थडे मनायौँ, किन भन्दाखेरि एउटा ह्याप्पी बर्थडे जुलाई 19 को थियो, अर्को ह्याप्पी बर्थडे चाहिँ साउनको 4 गते। सधैँ एकै दिन पर्थ्यो, तर यसपालि जुलाईको 19 एक दिन अगाडि र साउनको 4 अर्को दिन परेको भएर हामीले एउटा केक 19मा काट्यौँ, अर्को केक ठ्याक्कै रातिको 12 बजे, ठ्याक्कै साउनको 4 गते छोएको भएर 12 बजे हामीले केक फेरि काट्यौँ।
तिहारै आयो, ह्याप्पी बर्थडे।
सक्यो, विपिनको सक्यो।
म यो विनर।
विपिनको छ अझै, विपिनको टन्नै लामो छ, विपिनको टन्नै लामो छ।
जितेकोलाई के हो प्राइज?
को विन भयो?
मेरो त के हो, बाङ्गो नि भयो।
को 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 जसको छिटो सक्यो त्यो विनर होइन त? ए विनर उता यता कस्तो मजाले।
सेफ ठाउँमा राख्नुपर्छ।
ल।
राखिदिउँ भाउजू।
गेस।
28।
हँ? म यति तरुण छु र? ए, म त क्रस भइसकेँ, 30 क्रस।
भाउजू 30 हुनुहुन्छ होला।
30 क्रस भइसक्यो।
32।
वा।
ए, अब मैले प्राइज पाउनु पऱ्यो।
Cake cake.
पहिले शर्त राखेर बल्ल भन्नु पर्थ्यो कि थाहा पाइसकेर नि है।
ल ल ल, छिटो ल।
गल्ती गरेछु।
गल्ती गर। Happy birthday to you, happy birthday to you, happy birthday.
हाम्रो केक काट्ने कार्यक्रम अझै पनि जारी थियो। हामीले आशिषलाई पर्खिरहेका थियौँ। आशिष आइसकेपछि फेरि पनि सेकेन्ड केक हामीले काट्यौँ अनि धेरै रमाइलो गऱ्यौँ। यसपछि हाम्रो वर्ल्ड कप हेर्ने प्लानिङ थियो। रातभरि खानपिन गरेर, रमाइलो गरेर, नाचगान गरेर आजको दिन मजाले राम्रोसँग कटेर गयो। अनि त्यसपछि हामीले अब यो भिडियो सकिसकेपछि पार्ट टूमा कसले के के गिफ्ट दिनुभयो भनेर देखाउनेछौँ। पार्ट टूको लागि लाइक कमेन्ट गर्नुहोला है त।
फोटो छैन एउटा नि।
अनि